So hello everyone, welcome back my new day new vlog. So फेरि पनि मैले घराइसी कामकै भ्लगहरू लिएर आइसकेको छु साथीहरू। आज चाहिँ यस्तो टनटना घाम लागिरहेछ। सो दुई दिन त एकदम क्लाउडी नै भइरहेको थियो, मौसम खराब, चिसो। आज चाहिँ घाम लागिरहेछ। अनि फेरि साथीहरू, फेरि मैले अर्को ब्ल्याङ्केट धोएर चट्ट फेरि घाम लाग्यो कि लुगा धोएर सुकाइहालिन्छ, चिसो भयो कि फेरि त्यस्तै हुन्छ साथीहरू। त्यही भएर आज चाहिँ हाम्रो गाइजहरू, हामी गाइजहरू टिम भेला भएको छौँ। अनि लुगा सुकाउने एउटा दुईवटा छ र पनि अटेन क्या साथीहरू। अनि यहाँनिर मैले यहाँ हाम्रो गाइजहरूलाई अलिक दह्रो खामो गाडेर बनाइदिनु भनेर कपडा धोएर उहाँनिर छ बाथरुममा, उहाँ बनाइदिँदै हुनुहुन्छ। र हाम्रो अर्को बुवा पनि कागरभित्तादेखि आज आउनुभएको छ। हामी परिवार सबै जम्मा छौँ है साथीहरू, घरेसी कामहरू गर्दै यस्तै यस्तै मेरो भ्लग आउँछ साथीहरू। ल है, हामी चाहिँ गाइजहरू भेला भयौँ। यहाँनिर चाहिँ लुगा सुकाउने दोरी चाहिँ नि, यहाँ हाम्रो बुवाहरूले चाहिँ अलिक दह्रो बनाउनुहुन्छ नि त, अनि छोरी मान्छेको बल्छ, छोरा मान्छेको मिल्दैन। अनि सो त्यही भएर यहाँनिर लुगा सुकाउने चाहिँ साथीहरू जतिले पनि पुग्दैन, जतिले पुग्दैन, किनभने नानी छ नि त। अनि यहाँनिर मैले बनाएको फेरि आज चिराग धोएको छु साथीहरू। अनि फेरि अटेन के, अनि सर अटेन नि त। अनि मैले बुवालाई यहाँ बनाउनु लगेर आएछु। आज चाहिँ हाम्रो घरेसी कामका भ्लगहरू जान्छ साथीहरू, तपाईँहरूलाई कस्तो लाग्छ होला गाइज?
फेरि तपाईँहरूको माझमा आइपुग्यौँ हामी।
धेरै दिन पछि।
पछि आइपुग्यौँ हामी।
आज हामी आज त तिन बुवा भेला हुनुभएको छ ऊ पर।
घाम लागेर चाहिँ।
हाम्रो बुवा पनि कागरभित्तादेखि भर्खर आएर घाममा रिल्याक्स ताप्दै, अटोदेखि भर्खर झर्नु भएर उता चाहिँ जाडो लाग्यो अरे, अनि भर्खर यहाँनिर आएर बसिराख्नु भएको छ। दिदीले चिया बनाइदिँदै हुनुहुन्छ गाइजहरू।
यस, हामी त फेरि
भेला भयौँ हामी।
गाइजहरू अगाडि फेरि हामी त आइपुग्यौँ त। हेरिदिनु होला हाम्रो काम गरेको उहरू पनि तपाईँहरूले।
भ्लगहरू।
ठिक लाग्छ।
आज चाहिँ घाम लागिएको छ नि। दुई दिन त चिसोले झन्डै नै बित्यो।
यसो दाहिनेपट्टि गएकोलाई चाहिँ यस्तो थिच्नु चाहिँ नबिर्सिनु होला है साथीहरू। धेरै पछि आइपुग्यौँ हामी तपाईँहरूको माझमा।
हो नि साथीहरू, अब कामले गर्दाखेरि नि हो, कामले।
टुङ्या।
ल साथीहरू, यहाँनिर यो बनाउँदै हुनुहुन्छ। अनि त्यहाँदेखि अब मेरो दौराहार चाहिँ, यो दौराहार मेरो पुरानो दौराहार हो नि त साथीहरू। अनि त्यहाँदेखि यो दौरालाई चाहिँ उहाँ माथि मिलाइवरी बाँसलाई यहाँ टक टक लगाइवरी तयारी बनाउनु पर्ने हुन्छ साथीहरू। किनभने अब पुरानो दौरालाई निकालेर नयाँ दौरा लाउनु पर्ने हुन्छ नि त। नयाँ दौरा चाहिँ चिरेर रेडी भइसकिएको छ। अब टक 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 मिलाउनु पर्ने हुन्छ। त्यस चाहिँ कहिले हुन्छ अब अलिक पछि नै गरिन्छ। अहिले चाहिँ यो के हो आपा?
त्यो त
हाम्रो आपाजीको घडी हेरेँ कि टाइम मिलेन। ओ माइला, कस्तो दामी घडी, कसले ल्याइदिनु भयो हो?
हाम्रै गाइज कान्छाले दिएको नि।
ए, गाइज कान्छाले? ओ माइला, कस्तो दामी घडी रहेछ हौ साथीहरू। यहाँ टाइम मिलेन अरे आपाको चाहिँ।
अटोमेटिक।
तपाईँले गिफ्ट गर्नुभएको हो?
मैले गिफ्ट दिएको नि।
गाइजलाई? ए नि, हाम्रो आपाजी घडीको टाइम मिलेन अरे। घडीको टाइम मिलेन अरे साथीहरू। अनि उहाँ
12, 1।
ल साथीहरू।
12 बज्नु।
12 बज्नु 5 मिनट।
अब मेरो यहाँ केही मिलाएकै थिइनँ।
ल साथीहरू, अब बुवाले इन्डियाबाट समोसा ल्याउनु भएको छ, भोक लाग्यो कि। दिदी र म चाहिँ, दिदी आउनु न यता।
समोसा।
यता आउनु न।
देख्नुभयो कि भएन हजुर हो?
अनुहार देखाउनु न। बुवाले ल्याउनु भएको समोसा, भोक लाग्यो साथीहरू। हामीले बिहानै खाना खाएको नि दिदी आज।
बिहानै खाएको खाना, अनि त्यही भएर।
आमा चाहिँ बुहारीले, किनभने नानी सँगसँगै खानुपर्छ।
मिठो रहेछ नि।
मिठो रहेछ, झुरुम झुरुम। आज त घाम लागिरहेछ, मजा भइरहेछ।
ल गाइस, म चाहिँ बसेर खानु पर्यो, तपाईँ चाहिँ खाँदै गर्नु।
अनि यो के भएको दिदी, कालो कालो?
तेलको, उसको के अरे, तेलको मसला।
हो।
जिरा भुटेर हालेको हुन्छ नि त।
हाम्रो बुवाको कोसेली साथीहरू यो चाहिँ।
बुवाको कोसेली, बुवाको कोसेली हो साथी हो भन्ने।
मिठो हो नि। हेरौँ हेरौँ। हजुर।
मनपर्छ भनेर चाल पाएको अलिक लिन्थेँ कि।
ए बिरालोको त अनुहार के भएको?
टोकेको होला नि।
होइन, यसो रुख लगाएको के अरे।
मसला हालेको हुन्छ, जिरा भुटेर हालेको हुन्छ अनि कालो कालो हुन्छ।
भात खाने।
ए।
अँ।
800 भन्थ्यो, 650मा, 6.5मै ल्याइदिएको थियो, 650मा अस्ति।
हाम्रो बुवा चाहिँ घाम ताकेर बस्नुभएको छ। बुवा, welcome छ तपाईँलाई फेरि घरमा। कस्तो मिठो समोसा कोसेली लिएर आउनुभएको थियो। हामी चाहिँ दिदी र म चाहिँ आमाजी बुहारी झट्ट मिलिवरी खाँदैछौँ। आज त घाम लागिरहेछ साथीहरू, माथि पहाड पनि देखिरहेछ। मैले चन्न लुगा धोएर सुकाएको छु। भोक लाग्यो कि साथीहरू, अनि खाजा खायो क्या। हाम्रो घरको ग्राहकहरू हेर्नुहुन्छ साथीहरू, एउटा यहाँ छ अनि दुईवटा यहाँ। अनि यो यसको नाम चाहिँ डन होइन, मैले अर्को भ्लगमा पनि भनेको थिएँ साथीहरू, हेर्नु हुनेलाई थाहा छ। अनि यसको नाम चाहिँ लुसी कि के जाति अरे। अनि हेर्नु न, यसको त अनुहारमा घाउ निस्केछ नि मेरी आमै। ओ यता हेर लुसी, लुसी यता हेर यता। यसको त अनुहारमा घाउ आयो, कति क्युट छ, तर घाउ आयो मर्छ कि क्या हो यो त।
उहिले फेरि खाना खानु।
गाइस, मैले खाजा खानु थालेँ कि। यहाँ
म ढैमा बाटोमा
हाम्रो गाइजहरूले चाहिँ यहाँनिर यो मेरो पुरानो दाउराहरू जति भएको थियो नि सबै निकालिदिँदै हुनुहुन्छ। मलाई कति हेल्प गर्नुहुन्छ मेरो गाइज, मेरो बुवाहरूले। गाइज बिस्तारै सर्प हुन्छ नि, किनभने साथीहरू यस्तो दाउराहरूमा त
यस। ठिकै छ, म त सर्प त घाँटीमा निचोरिवरि हिँड्दै आउँछु।
लु। अनि यस्तो खतरा हुनुहुन्छ हाम्रो गाइजहरू साथीहरू।
यता।
किनभने यो सबै पुरानो निकाल्नुपर्छ नि त यसरी। मेरो
यो पुरानो निकाल्नुपर्छ कि यो सफा गर्नुपर्छ, अनि त्यहाँदेखि यसो फेरि गाड्नुपर्छ कि वरिपरि मुनि।
दाउरा पुरानो दाउरा यति छ। तक्चीहरू मुनि लाउनुपर्छ।
त्यहाँदेखि तपाईँको त्यहाँदेखि फेरि काम पुग्छ,
रेडी बनाएर राखेपछि चाहिँ हाम्रो गाइजको फेरि हाम्रो अर्कै गाइजको काम छ। हामीहरूको काम चाहिँ यति।
काम छ। यो चाहिँ हाम्रो
गाइज मजाले हेरेर है, सर्पहरू हुन्छ है।
रेडी बनाउनु पऱ्यो।
अनि
अनि पुरानो दाउरा बालेर नयाँ दाउरा फेरि राख्नुपर्छ। गाई साथीहरू हेर्नुहोस्,
गाइज आपा कहाँ जानुभएको?
तामा चोया बाँस लिनु पठाएको छु,
कसको हो गाइज?
यहीँ लडिरहेको थियो त्यो
मेरो दाउराहरू यहाँ पर छ नि त साथीहरू, चिरेर यहाँनिर नयाँ दाउरा चाहिँ चिरेर सबै राखेका छौँ।
बाल्नु खाना गाडेर राख्नु पऱ्यो नि।
अनि यो चाहिँ बाँसहरू चाहिँ यहाँनिर साइड साइड तोक्चे लाउनको लागि। अनि यो चाहिँ मेरो पुरानो दाउराहरू साथीहरू, रङकाठको दाउरा चाहिँ यति राम्रो हुन्छ नि साथीहरू, यति राम्रो हुन्छ।
आउनुहोस् है साथीहरू पनि दाउरा आगो ताप्न लाउनुहोस् है। जाडो कति छ तपाईँहरूकोतिर? हाम्रोतिर लास्टै जाडो छ, आज मात्रै घाम लागिरहेछ।
आज मात्रै घाम लाग्यो अब साथीहरू।
हामी चाहिँ यसो दाउरा बालेर चाहिँ हामी आगो ताप्छौँ जाडोमा।
यही त हो त हाम्रो गाउँले जीवन होइन। सो मेरो छोराको छेउमा चाहिँ अस्ति पकाइ पुलाइ धुवाइहरू यता थियो नि त, उयो खाटोहरू अझै बोकिया छैन साथीहरू। आज यो खाटोहरू पनि तल लानु पर्यो बुवाहरू भएको बेला। सो आज त डाँडाकाँडा पनि अलिअलि देखिरहेछ। यसलाई चाहिँ साफ गरेर यसरी बाँसहरू चाहिँ टक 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 राख्नुपर्छ। साथीहरू मैले चाहिँ खाजासाजा पिसी पनि मैले सुँगुरको बच्चाहरूलाई चारो सारो लगाइदिइसकेँ। अब मैले बुवाहरूलाई चाहिँ चिसो लगिदिनु पर्यो साथीहरू। मैले चाहिँ बुवाले इन्डियाबाट, अर्को बुवाले इन्डियाबाट समोसा ल्याउनु भएको थियो नि त, समोसा खाइवरी अब बुवाहरूलाई चाहिँ स्टिम दिनु पर्यो साथीहरू, लगिदिनु पर्यो।
चाहिँ नखाने चाहिँ होइन, खाने नै हो, तर त्यस्तो धेरै म चाहिँ चिसोहरू चाहिँ स्टिमहरू चाहिँ अहिले खाएको छैन। त्यो समोसा खाएँ म गएँ। अब बुवाहरूलाई लगिदिन्छु। बुवाहरू पछाडि दाउरा राख्ने हात उयो बनाइदिँदै हुनुहुन्छ नि त। कपालहरू पनि बिहान उठेदेखिको कोरिया छैन साथीहरू। यस्तै हो गाउँघरमा कामले गर्दाखेरि। म चाहिँ मेरो ड्रम भरिएछ। बुवाले कति दाउरा बनाइदिनु भयो लुगा सुकाउने। मेरो ड्रम भरिएछु। गाइजहरू लु चिसो चासो चेप्नुहोस्, कस्तो राम्रो बनाइदिनु भएछ।
यस।
सबै यिनीहरू निकालेर अब भरे मजाले ओछ्याइदिनुहुन्छ। चिसो चासो चेप्नुहोस् ल गाइजहरू।
चिसो चासो चेप्नु।
यस्तै छ त।
एकजना गाइज यहाँ हुनुहुन्छ, आपा गाइज।
लौ।
खोइ हेरौँ, यता हेर्नुहोस् त दुई गाइज। वा कति बेस्ट फ्रेन्ड हो।
वाह, very good,
Very fast,
Very good
very good.
very good.
मेरो बुवा, मेरो गाइजहरू।
ल अब
ल चेप्नु। अरे गाममा आपा त पानी लाएर मात्रै पिउनुहुन्छ नि, पानी ल्याइदिन्छु ल, म पानी ल्याइदिन्छु अनि मात्रै चेस गर्नु ल।
ल कान्छी, कान्छी पानी, पानी ल्याउनु नि।
पिउनु न भरे। म चाहिँ हाम्रो बाङ्गा चाहिँ पानीमा पिउनुहुन्छ नि त, त्यही भएर पानी लगिदिन्छु। हाम्रो बुवा समोसा खानुभयो? घाम ताप्नु भएको? कतिको जाडो थियो उता? धेरै जाडो? यहाँ रमाइलो कि उता रमाइलो तपाईँलाई? बुवा चाहिँ कागरभित्रदेखि आज आउनुभएको नि त, यहाँ सन्चो लाग्छ अरे। ल साथीहरू पानी लगिदिनु पर्यो। शुद्ध पानी साथीहरू, शुद्ध पानी। ल चियर्स।
पहिला ए
चियर्स,
आपाई तपाईँको पानी। आपाई
चियर्स।
पहिलाले त खाइहालौँ है, पानी लाउनु।
ल ल
पानी लगाएर खानु,
ए त्यसो गरौँ गरौँ, फेरि त्यो भएन,
ल, योसँग
चेस गरेर खानुहोस्। ए एनर्जी ड्रिङ्क।
चियर्स। चियर्स।
काम पनि मजाले गर्नुहुन्छ हाम्रो बुवाले, छिट्टो गर्नुहुन्छ।
पार्नु हुँदैन, राखी पार्नु राख्नु हुँदैन, त्यति बिगार्नु पर्दैन।
अनि बुवाहरूले चाहिँ आज यो राम्रो बनाइदिनुहुन्छ नि त, दाउराहरू राख्ने पुरानो दाउरालाई निकालिवरी
फेरि त्यस गरौँ।
चेस गरौँ।
चेस गर्नु, फेरि फेरि चेस गर्नु हुँदैन। कति रमाइलो हुनुहुन्छ दुईजना बुवाहरू।
खानु खानु खानु। ल
बिस्तारै सर्किन्छ।
Very good.
आपा गाइसले त non stop,
Very good.
Non stop के हो गाइज, नन स्टप
यो त बिर्को लगाएर खानु।
होइन, खानु न गाइज, किन
यस साथी हो,
गाइसहरू धमाधम कोही चोया केलाउने
तर मेरो त औँला यस्तो भएको छ है साथी हो, यस्तो चाहिँ पुरा माटो कोट्याउँदैछु कि साथी हो। यो चाहिँ किनभने दाउरा यस्तो राख्दाखेरि यताउता नहोस् भनेर यसलाई चाहिँ माथि यसरी
नजाओस् भनेर सेप्ने सेपको।
सेफ्टी बेल यसलाई चाहिँ लाउनु खोजेको है साथी हो।
सेफ्टी
सेफ्टी बेल, सेफ्टी।
एकजना बुवाले चाहिँ, एकजना गाई चाहिँ यहाँनिर सेफ्टीको लागि, एकजना गाई चाहिँ यहाँनिर
हेर्नुहोस् हाम्रो
बाँध्ने
चोया केलाउँदै।
धेरै पछि तपाईँहरूको बिचमा हामी
बाँधछानको लागि।
हाम्रो ग्याङ भेला भयो।
माझमा आइपुग्यौँ। के गर्नु भ्याइँदैन, अरू बेला भ्याइँदैन।
झोला ग्याङ भन्नेमा नाच्नुपर्छ क्या हो गाइस? झोला ग्याङ भन्ने एउटा ऱ्याप निस्किएको थियो नि।
धेरै पछि तपाईँहरूको माझमा आएको छु। भरे भोलि तपाईँहरू हेर्नु होला हाम्रो काम गरेको चाहिँ हाम्रो भ्लगहरू हेर्नुहोस्।
भलग।
र दाहिनेपट्टि गएको बेललाई चाहिँ दबाउनु नबिर्सिनु होला है साथी हो, कमेन्ट गरिदिनु होला। जे जस्तो भए पनि मै नगर्नु होला। हाम्रो गाउँले तरिका यस्तै छ, गाउँघर बसेपछि के गर्ने, ढुङ्गा मुढाको जीवन हो, हामी माटोसँग खेल्ने हाम्रो जीवन यस्तै छ साथी हो।
ढुङ्गा मुढाको जीवन दुखियामा
माइन्ड नगरिदिनु होला तपाईँहरूले,
दुखिया दुख नगरी नहुने
के गर्ने यस्तै छ,
यस्तै छ।
बिस्तारै गाइस, घुँडा के छ है।
हुँदैन।
एकजना आपाजी चाहिँ यहाँनिर चोया केलाउँदै।
चोया केलाई मचिँदैछ।
मचिँदैछ। धमाधम।
गाइज, धमाधम।
धमाधम जाँदैछ जारी।
जाँदैछ। चोया नकेलाई पनि नहुने।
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 यो कुरा त जारी नै पर्छ, बाँध्नुपर्छ यहाँ अब।
अनि केले बाँध्नु र? चोया बलियो हुन्छ।
काम त त्यसै छ। के गर्ने? हामी आज फेरि तपाईँहरूको बिचमा आइपुग्यौँ है साथी, आइपुग्यौँ, हेर्नु होला।
हामी फेरि
तर गाइज यो
लाइक कमेन्ट गरिदिनु होला।
के गरिदिनु अरे गाइज?
लाइक कमेन्ट गरिदिनु होला।
हो?
हो।
दर्शकहरूलाई भन्नुभएको?
दर्शकहरूलाई।
कसरी अरे फेरि भन्नु त?
धेरै धेरै धन्यवाद। लाइक कमेन्ट गरिदिनु होला, धेरै धेरै धन्यवाद।
धन्यवाद हो।
यस्तै दुःख छ, चोया केलाई छ।
गाउँमा यस्तै त दुःख हुन्छ त अनि। गाउँमा मात्रै होइन, जहाँ पनि दुःख नगरी त खान पाइँदैन।
जहीँ पनि दुःखै दुःख छ।
दुःख गरेन भने त साथीहरू हात जोड्न पाइँदैन।
हो त।
जहाँ पनि, विदेशमा होस्, नेपालमा होस्, गाउँमा होस्, सहरमा होस्, दुःख त गर्नै पर्यो।
मान्छे विदेशमा होस्, नेपालमा होस्, दुःख गर्नै पर्यो।
भन्दै हामी यता सर्दैछौँ फेरि यो लाइनमा।
यो लाइनमा हामी यो लाइन नछोड्नेवाला हो।
1 2 3 4। यो लाइन कति लाइन बनाउनु?
यो लाइन।
3 लाइन?
3 लाइन जान्छ।
3 लाइन कि 4 लाइन हान्नु छ त।
3 लाइन कि 4 लाइन।
जति हान्दा पनि भयो।
बाकुलो भन्छन् राम्रो होइन र?
बाक्लो हो भने राम्रो।
बाकुलै होस् न।
उता अगाडिपट्टि परपट्टिबाट चाहिँ 3 लाइन हान्नु भन्नुहुन्छ, किनभने दाउरा निकाल्नुपर्छ कि यता चाहिँ सेफ्टीको लागि।
हो। सेफ्टीको लागि।
किनभने साथीहरू दाउरा ननिस्कोस्, नभत्कोस्, नझरोस् भनेर चाहिँ बुवाले यहाँ सेफ्टीको लागि सट्ट बनाउँदै हुनुहुन्छ है त साथीहरू।
ल गाइस, ढुङ्गा पछाडि के हो
अझ बेसी त यो मुनि सिमेन्ट, यो दाउरा राखेको मुनि चाहिँ नि सिमेन्टले ढलाइ गरेको राम्रो, तर के गर्नु, त्यो पनि दिन आउँछ होला नि साथीहरू हाम्रो।
राम्रो, तर
फेरि फेरि
दिन आउँछ बिस्तारै पर्खिनुपर्छ,
दिन आउँछ बिस्तारै, आत्तिनु हुँदैन।
बिस्तारै बिस्तारै आउला दिनहरू।
आत्तिनु हुँदैन।
माथिल्लोपट्टिको अवस्था, माथिल्लोपट्टि दाउराहरू लगाएको छु नि, त्यहाँनिर दुईवटा मात्रै लगाएकोले कस्तो भइरहेछ। मैले सोचेँ यहाँ त 3वटा कि 4वटा लगाइदियो भने चाहिँ सेफ्टी हुन्छ है,
ओके छ त, चारवटा हानिदियो भने सेफ्टी दह्रो हुन्छ, राम्रो हुन्छ दह्रो।
राम्रो हुन्छ। साथीहरू बुवाहरूले चाहिँ यहाँनिर साइडमा यो तोक्चे वरिपरि यो सेफ्टी वरिपरि लगाएर पनि यहाँनिर बिचमा चाहिँ यसरी मिलाएर राख्नुपर्छ नि त, दाउरा मोकिन्छ बिस्तारै। अनि यहाँ मजाले मिलाइदिँदै हुनुहुन्छ आपाले चाहिँ यहाँ यसरी। ए बिस्तारै है।
अखामा अभारी मात्रै कि
आपाले चाहिँ यहाँनिर मेरो नानीको छेवर गर्दाखेरि पहिले यहाँनिर धन्दा गर्दाखेरि काठहरू सबै थियो नि त साथीहरू यहाँनिर। यिनीहरूलाई चाहिँ भत्काएर ल्याउँदै खाट एउटा छ, खाट सार्न पर्ने छ साथीहरू।
ओपनिङ मजाको आएको छ।
अनि यहाँ चट्ट यसरी मिलाउनु पर्छ। अनि मिलाइसकेपछि चाहिँ दामी देख्छ साथीहरू, दामी सँगसँगै। यो
कान्छा
यता तल
कान्छा त्यो उचाल्नु सक्छ?
उल्टो बसाइ हुँदैछ हाम्रो।
लु लु लैजाऊ,
यहाँदेखि झरौँ कि उतादेखि, उता त
ल है गाइजहरू,
लु यताबाटै लैजाऊ,
ऊ त यता झर्नुपर्छ, कता
कताबाट
यताबाटै।
लानुभयो? ऊ त दाउरामा अल्झिन्छु।
दाउरामा अल्झिन्छु म रे यतादेखि अरे। लु भाइ उता
ओर्लिउँ ल,
बिस्तारै उठ्नु।
ल हाम्रो गाइजहरूले चाहिँ यो मेरो भदैको छेवरमा बाहिर निकाल्नु भएको थियो खाट होइन।
उता
अहिले चाहिँ लाने क्रममा छौँ।
लु लैजाऊ, खुट्टा जोगा है।
लु त गाइस,
लु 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 यसरी बोक न,
एकछिन
अब मै लड्ला जस्तो भयो।
यता न यसरी नै होस्। ल ल लैजाउँ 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 कि लैजाउँ लाग्छ।
लैजाउँ यो हाम्रो
लैजाउँ लैजाउँ लाग्छ।
हामी राख्दैछौँ है गाइस।
ल गाइजहरू
भयो,
खुट्टा अल्झिन्छ है त्यहाँ। हजुर
एकछिन है गाइस, बिस्तारै।
लैजाउँ कि भाइ, एकछिन राखौँ हौ, खायो।
खायो।
होइन पुरोपट्टि नि उचाल्नु
लु
कान्छी मिलाएर गर्नु है ल।
आयो
अहिले कता कता गयो यहाँ।
लु
ल है।
लु बोकौँ।
लैजाऊ। पश्चिम पश्चिम अगाडि। पश्चिम घुम्नु भने अल्झिँदैन नि त।
ल
अलिक उता जानु न, अलिक
अलिक मुनि।
फन्किहाल्नु
ल कान्छा, ल अलिक तल उचालौँ।
ए गाइजहरू,
ल है, आयौँ है हामी।
ल हे गाइजहरू, यहाँ तन्नाले छेक्यो नि।
उचाल्नु उचाल्नु पुगेन।
लु यहाँ राखौँ एकछिन।
एकछिन एकछिन
हात खालेछ कि?
एकछिन भाइ, कहाँ राख्नु भन्दाखेरि
यो चाहिँ हेरौँ त त्यहाँ अब हामी कहाँ राख्छौँ।
हात खालेछ।
यसलाई त यसरी गाइस, अब यहाँ
राखेँ सम्झियो एकछिन।
गाइस यसरी राख्नु।
सक्नुहुन्न सम्झियो, तपाईँ छोड्नु
बुवा सक्नुहुन्न।
होइन बुवा सक्नुहुन्न, उता भाइ।
भयो, सक्नुहुन्न सम्झियो।
घाम ताप्ने भयो नि त।
अब झाडु लाउनुपर्छ, टोकाउनु पर्छ।
यो त बाङ्ग्यो त गाइस, एकछिन त उठाउँ त।
के भयो?
यो बाङ्गिराखेको छ हौ, सिधा बनाइदिउँ लु भयो।
भयो।
के अलिक यतैले हो, यता यतै गाइस। उठाउँदा गाइस, उठाउँदा बाङ्गो यो फेरि
अलिक बुवाकोतिर अलिकति भयो।
Now alright.
ए हाम्रो गाइजहरूले चाहिँ बेड लिएर घाम ताप्न बाहिर राखिदिनु भयो।
ल
हाम्रो गाइजहरूले मजाले।
यो त अनि पहिले हामीले के गाइस के अरे
अनि
अलिकति छर्के भयो कान्छा।
हुन्छ
खुदी बिरानहरू बेच्दाखेरि राख्ने यो मामाले बनाएको के नै अब उतानिर यो यस्तो बाङ्गिएको छ कि फुस्किन्छ क्या यो, कि कहाँ राख्ने भनेको
होइन हो, अलिक सोझ्याउँ भनेर नि।
कसरी सोझ्याउने?
उता टाढा हुन्छ नि त फेरि। सोधाउनु नि यो यता यसको टाउको यता घुमाउनु पऱ्यो नि त।
भयो भयो।
एकदम हुक्ने छ क्या यो चाहिँ, हुक्ने चाहिँ छ।
एकदम होपलेस छ यो चाहिँ, छुनु हुँदैन।
कामहरू सकेर लाग्यो बुवा चाहिँ पारी घरतिर, अनि म चाहिँ नानी ल्याउन स्कुलतिर। हाम्रो बुवाको गाडहरू हेर्नुहोस्। आजको काम सकियो, ड्युटी पुरा भयो, भोलिको काम छ मामासतिर फेरि। साथीहरू हाम्रो बुवाको राँगो हेर्नुहोस् न यहाँ, ओ माइला गस।
भोलिको काम बाँकी छ। र पनि आज त माइलागत भयो,
किन
पानी भिजेन, गएर तताउनु पऱ्यो, दिनु पऱ्यो,
पानी खाएन अरे अनि माइला गस भयो अरे बुवाले भन्नुभएको राँगोहरू पनि।
कोदाल हालिदिनु पऱ्यो लगेर।
आयो। साथीहरू अब चाहिँ 4 बज्न लाग्यो नि त, 3:40 त भइ नै सक्यो। अब चिसो चिसो हुन थाल्यो। अघि दिउँसो त घाम लागेको थियो। म चाहिँ पारी नानी लिनु जाँदैछु, अनि बुवाको पनि यतै पारी नै हो नि त। अनि अघि चाहिँ उहाँ काम सघाउनु आउनुभएको थियो, अनि त्यहाँदेखि बुवाले पनि राँगा लिएर आउँदै हुनुहुन्छ यतै।
जाँदैछु म पनि।
अनि त्यहाँदेखि म पनि पारी जाँदैछु है साथीहरू। रात पऱ्यो है, रात पऱ्यो। जाडो महिनामा कति छोटो दिन छ, रात लामो। अघि 11 बजे जस्तो लाग्छ, अहिले 3:30 भइसक्यो, 4 बज्न लागिसक्यो साथीहरू।
साथीहरू, गाइसहरू,
सो यस्तै छ गाउँघरको घरेसी काम।
हो,
अब
घरेसी काम काली ओह्राली भजौँ चौतारी,
त्यही हो,
कहिलेको हाँसो कहिलेको